विश्वका गरिब र जलवायु परिवर्तनको प्रभावबाट सबैभन्दा बढी नोक्सानी बेहोरेका र जोखिममा रहेका देशहरूका निम्ति जलवायु क्षतिपूर्तिमा 50 खर्ब डलर माग गर्दै जलवायु अभियन्ताहरूले काठमाडौँमा शान्तिपूर्ण प्रदर्शन गरेका छन्। जलवायु परिवर्तनका नकारात्मक असर र यसको बढोत्तरीमा विकसित राष्ट्रहरू ऐतिहासिक रूपमा जिम्मेवार रहेको र उनीहरूले जलवायु न्यायका लागि विकासशील राष्ट्रहरूलाई जलवायु वित्तका लागि 50 खर्ब डलर उपलब्ध गराउनु पर्ने मागसहित प्रदर्शन भएको हो। जलवायु परिवर्तनका नाममा आउने लगानी अनुदानका सट्टा ऋणका रूपमा ल्याएर जनतालाई ऋणको मारमा पार्न नहुने सहभागीको भनाइ छ।
जलवायु परिवर्तनले कसलाई असर गरेको छ भन्दा त भुइँ मान्छे, गरिब, श्रमिक हैन। त्यसो हुनाले उहाँहरूको हकमा, अधिकारमा र चाहिँ आउने दिनमा यस्ता विषयमा सबैले चासो गरौँ। सरकारहरूले, राज्यले, राज्यका निकाय, त्यसै गरी अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा दात्रीले र अहिले यो क्लाइमेट विक भन्ने एउटा चलि पनि राखेको छ 7 दिन संसारभर, त्यसको आज अन्तिम दिन।
किसानका रुटिनहरू नै चेन्ज गर्ने गरी यो क्लाइमेट चेन्ज भएको छ। यसमा चाहिँ अब प्रत्यक्ष सबभन्दा बढी प्रभावित भएको भनेको किसानहरू नै हो।
र रोजगारीमा समस्या, कृषिमा समस्या, वनमा समस्या, हिमालमा हाम्रो हिजो सेतो हिमाल आज कालो चट्टानको हिसाबले गइरहेको छ भने अन्तर्राष्ट्रिय धनी विकसित राष्ट्रले गरेको विकासको कारण हामी अल्पविकसित राष्ट्रमा गरिब देशमा चाहिँ त्यसले ठुलो असर परेको छ।
हिमालको देश भनेर चिनिने हाम्रो देश काला पहाडको देश नबनोस् भन्नका लागि जलवायु न्यायका लागि अभियान निरन्तर अघि बढाउने प्रदर्शनकारीले बताएका छन्। शान्तिपूर्ण प्रदर्शनपछि सहभागी संस्थाहरूको हस्ताक्षरसहित उक्त ज्ञापन पत्र नेपाल सरकारका उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेललाई हस्तान्तरण गरिएको छ। ज्ञापन पत्रमा प्रस्तुत जलवायु वित्तसँग सम्बन्धित सुझावमा सरकारको ध्यानाकर्षण गराइएको आयोजकले बताएका छन्। ज्ञापन पत्र बुझेपछि उप प्रधानमन्त्री पौडेलले पत्रमा प्रस्तुत गरिएका सुझाव नेपाल जस्ता अतिकम विकसित राष्ट्रको लागि सान्दर्भिक रहेको र उक्त सुझावहरूलाई मध्यनजर गर्दै अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्।